Mrs Puja Rijalज्यू, many many congratulation Mrs Puja Rijalज्यू।
Many, many congratulations.
Congratulations,
Congratulation, congratulation Puja Rijal.
Congratulations, ma'am. Congratulations, ma'am.
बधाई छ पूजा म्याम।
बधाई छ हजुरलाई।
बधाई छ, बधाई छ।
Congratulations.
धेरै धेरै बधाई है
Many, many congratulations.
सुन्दर।
Many, many
बधाई छ म्याम, बधाई छ हजुरलाई धेरै।
Thank you very much.
Many, many congrats.
Thank you very much. Thank you Mrs Puja Rijal अनि उहाँको किङ रिजाललाई पनि, दुवैजनालाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। पूजाज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला, सबैजनालाई मैले म्युट गरेको छु। पूजा रिजालज्यू, यस, उहाँ उपस्थित हुनुहुन्छ। यस हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो? हेल्दी लिभिङको प्लेटफर्ममा आइसकेपछि केही केही प्रोडक्ट्सहरू प्रयोग गरेको अनुभव पनि छ भने यसलाई पनि सेयर गर्न सक्नुहुनेछ। कस्तो लागिरहेछ, आफ्नो निजी जीवनमा के गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ अथवा के बिजनेस गर्दै हुनुहुन्छ, यसको बारेमा पनि जानकारी दिन सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze, new first 8% achiever Mrs Puja रिजालज्यू। Yes ma'am, over to you. Puja रिजालज्यू, भर्खर त अनम्युट भएको थियो त, फेरि कहाँ जानुभयो? मिसेस पूजा रिजालज्यू, yes ma'am, over to you.
नमस्कार सबैजनालाई, गुड मर्निङ।
नमस्कार। नमस्कार।
हजुर, आजभन्दा 2 महिना अगाडि म यो हेल्दी लिभिङको प्लेटफर्ममा जोइन हुन पुगेँ। सर हजुर र सुधा म्याम, उमा म्यामको मार्फतबाट हामी समूहमै बसेको बेलामा आएर हजुरहरूले यसको बारेमा राम्रो छलफल गरेर सुझाव दिनुभयो। अनि यो सुन्दा सुन्दै मलाई एकदम त्यहीँदेखि नै उत्साहित भएको थिएँ म। अनि पछि कोही पनि हाम्रो यता काउसुतीबाट चाहिँ टाढा हुन्छ भनेर कोही पनि जानु भएन। मलाई चाहिँ एकदम सुन्दा सुन्दै अलिकति हो कि रे एकदम उत्साहित भएर म पछि खोज्दै गएँ। म उहीँ नारायणघाट नै गएँ, भरतपुर नै गएर म आफै गएँ दुई तिनचोटि। अनि त्यसपछि मभन्दा तल, आफूभन्दा तल दुई तिनजनालाई नि खोलेँ, मम्मीलाई औषधि खुवाएको छु यस मार्फतबाट। के अरे बातको नसाहरू एकदम दुखाइ भइरहेको थियो, अलिअलि कम भइरह भन्नुभयो, 3 महिना खाइराख्न पर्छ भन्दै हुनुहुन्थ्यो म्यामले चाहिँ। अनि मैले यसबाट बाबु नानीहरूलाई चाहिँ त्यो प्रोटिन पाउडरहरू नि खुवाएको छु। अहिले त त्यो नभएसम्म उनीहरूले दुधै खाइदिन्नन्, त्यति रुचाउँछन्।
वाह, नाइस।
त्यो तिन डब्बा जति भ्याइसकेँ मैले। यो चाहिँ एकदम राम्रो छ, त्यो नहाल्दैसम्म उनीहरूले दुधै खाइदिन्नन्। औषधिहरू।
बाँकी आमाहरूले पनि सिक्नु, बच्चालाई पनि केही गर्नु है। 3 डब्बा खाली गर्नु पर्यो, तपाईँ कमसेकम 1 डब्बा खाली गर्नु, अरूहरूलाई भनिरहेको छु मैले है। ओके म्याम, कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
म काउसती नवलपरासी।
कावासोतीमा। ओहो, मतलब मिटिङमा म पनि थिएँ, मतलब कहाँनिर भएको थियो मिटिङ?
हजुर हजुर, हजुरै आउनुभएको थियो नि थकाली चोक।
थकाली चोकमा। वाह, नाइस।
हामी आमा समूहको मिटिङमा बसिरहेको थियौँ त्यतिखेर, हजुर नै गएर मिटिङ सुनाउनु भएको थियो।
वाह, ओके, मतलब अलिअलि कुरोमा दम रहेछ के अरे है, काम भयो जस्तो छ।
होइन, त्यतिखेर त्यही मिटिङको सुनेरै ओहो हो कि क्या हो झैँ लाएर उतिखेरै म खोजेर नि गएँ नि त। त्यसपछि हाम्रो साथीहरू चाहिँ टाढा भयो भनेर कोही पनि आउनु भएन। काउसतीमै आइसकेपछि त यसो घर चाहिने सामानहरू पनि किन्न हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले नि। अब मलाई चाहिँ, म चाहिँ नारायणघाट आइराख्नु पर्ने काम भइराख्ने, म चाहिँ खाए गरेँ दुई तिनचोटि, दुई पिबी 200 पिबी गरिसकेँ मैले। म चाहिँ 100 100 पिबीको सिएनसी गराउँछु।
Okay, very nice.
अनि
मतलब हजुरलाई राम्रो लागिरहेछ होइन त?
मलाई एकदम रहर पनि लागिरह, सँगसँगै यहाँ जम्मैको यस्तो रोगहरू सन्चो भएको कुराहरू सुनिरहेको छु। मिटिङमा आउँदा नि ओहो यस्तो भयो भने त धेरै राम्रो। हाम्रो मम्मी चाहिँ एकदम पीडित हुनुहुन्थ्यो कि दम के अरे बाथको।
ओके।
उहाँहरूले चाहिँ सप्लिमेन्ट लिइराख्नु भयो, उहाँलाई सन्चो हुने बित्तिकै अरू धेरै अरू दुई तिनजना पनि यो सप्लिमेन्टले सन्चो भएपछि हामी पनि गर्छौँ, पहिला हेर्नु मम्मीलाई विचार गराउनु, अनि भौनी रहेछ भने हामी गर्छौँ भन्ने कुरा गरिराख्नु भयो। सबभन्दा त मम्मीलाई सन्चो हुनु पर्यो अब।
ओके, अवश्य अवश्य सन्चो हुन्छ। जब हजारौँको भइसकेको छ त उहाँको कुनै भगवान्देखि दुश्मन छैन, अवश्य उहाँलाई पनि ठिक हुन्छ, राम्रै हुन्छ।
हजुर।
बाँकी कावासोतीमा पनि छिट्टै नै आउँदैछ, तर लिडर त्यहीलाई भन्छ जसले आउनुभन्दा पहिला, मतलब सेन्टर अथवा सुविधा हुनुभन्दा पहिला नै जसले डिसिजन लिन्छ हो त्यसैलाई चाहिँ लिडर भनिन्छ। किनकि सुविधा भइसकेपछि त त्यो त आम भइहाल्छ, हर व्यक्तिले जोइन गर्लान्, हर व्यक्तिले किन्लान्, त्यो अलगै कुरा हो।
हजुर।
तर त्यो सुविधा हुनुभन्दा पहिल्यै जुन एक दूरद्रष्टाको हिसाबले, जुन एक भिजनको साथमा आफूले आफूलाई स्टार्टअप गरेको हुन्छ, वास्तवमा लिडर्स नै त्यहीलाई भनिन्छ। डेफिनेटली पूजा रिजालज्यू, पूजा,
म पेसाले हजुर, म पेसाले व्यापारी नै हो हुन त है। अहिले चाहिँ यतिखेर अपरेसन भएर रेस्ट टाइममा छु।
ओके, हजुरलाई पनि दुवैजनालाई, सबैलाई, सपरिवारलाई स्वास्थ्य लाभको फेरि पनि कामना, सबैलाई राम्रो होस्। बाँकी छिट्टै कावासोतीमा सम्भवतः सेन्टर आउँदैछ, अब केही कारणले रोकिराखेको छ, छिट्टैले आउला, आइसकेपछि फेरि राम्रो नै सुविधा हुन्छ। दुवैजना सुन्दर कपाललाई तपाईँले अगाडि देखिरहनु भएको छ फोटोमा, बाँकी यहाँ चाहिँ पूजाजीलाई देखिरहनु भएको छ। दुवैजनालाई फेरि पनि धेरै धेरै शुभकामना। त्यसमा हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट 5 star 8% achiever हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next 5 star 8% achiever Mister Pranish तामाङज्यू। Many many congratulation Mister Pranish तामाङज्यू।
Many many congratulations, Pranish sir.
बधाई छ नातिलाई, बधाई छ।
ल है प्रणेश भाइ, बधाई छ है, बधाई।
मिस्टर प्रणेश तामाङज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेको छु। प्रणेशज्यू यदि अनम्युट हुनुहुन्छ भने, उपस्थित हुनुहुन्छ भने अनम्युट गर्नुहोला।
र प्रणिसको मम्मी चाहिँ अनम्युट गर्नु त।
ओके, प्रणेश अथवा प्रणेशको मम्मी कसैले पनि गर्दा भइहाल्छ। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। Yes ma'am, over to you.
Sir म्यामहरू सबैलाई मेरो नमस्कार। म नुवाकोटबाट बोल्दैछु।
Wow, Nuwakot कहाँ म्याम?
नुवाकोट ककनी सर।
कक्कनी। अहिले खुलेको सेन्टर अलिक टाढै पर्छ होला होइन त?
हजुर हजुर।
बटार त टाढै पर्छ होला होइन त?
बटार त पर्नु सर, जे होस् यहाँ बाइपासबाट समथिङ 12 किलोमिटर छ।
धेरै त त्यसो भने त फेरि टाढा होइन, ठिकै छ। अब मौकामा चौका हान्नु है।
हजुर हजुर हजुर।
यस म्याम, यस,
ए हस् सर हस्। म यहाँ जोइन भएको चाहिँ तपाईँको 3 महिना भयो अहिले। अनि म चाहिँ त्यही अब थाइरोइड भएको भएर नै यता यहाँ सप्लिमेन्टमा जोइन भएको थियो। अहिले 3 महिना भयो म भएको। जे होस् अहिले चाहिँ मलाई धेरै नै सुधार भएको, धेरै नै हेल्दी, जे होस् राम्रो भएको छ। त्यही भएर मैले बाबुलाई पनि जोइन गराएको।
राम्रो भएको छ।
त्यो बाबुलाई चाहिँ कस्तो त्यो सेतो सेतो दाग जस्तो टाइपको, जे होस् दुबी जस्तो भन्छ नि, हो त्यस्तै भएको भएर चाहिँ मैले बाबुलाई पनि जोइन गरेको। अनि बाबुलाई नै अहिले जस बाबु चाहिँ 1 महिना,
के के खुवाइरहनु भएको छ बाबुलाई? के के खुवाइरहनु भएको छ अहिले?
बाबुलाई चाहिँ इन्द्र सरसँग मैले यो कुरा राखेको थिएँ अस्ति योभन्दा 2-1 महिना अगाडि सरलाई मिटिङमा, बालाजु मिटिङमा आउनु भएको बेला, त्यो बेला अनि के दिनुभएको थियो भने निम अनि फ्ल्याक्स ओइल अनि एलोभेरा, होइन होइन अमला र अनि स्पाइरुलिना सर, 4वटा।
ठिकै छ। बाँकी सप्लिमेन्ट्सलाई ग्यानोडर्मा आदि आदि पनि अल्टरनेट गरेर चेन्ज गरेर प्रयोग गर्न सक्नुहुनेछ। नोनी पनि दिनुभएको छ, नोनीलाई पनि साथमा दिँदा राम्रो हुन्छ।
नौनीलाई चाहिँ छैन सर, मैले मात्रै लिइरहेको छु। त्यसमा नौनी चाहिँ लेख्नु भएको थिएन, त्यही भएर मैले नौनी चाहिँ बाबुलाई युज गरेको छु।
ओके, केही छैन, कहिलेकाहीँ उसलाई पनि खाना खानु आधा घन्टा पहिले दिँदा राम्रै हुन्छ, केही फरक पर्दैन।
ए हस् सर, हस्,
ठिक छ, thank you very much.
thank you.
Mister Pranish तामाङज्यूको mummy ज्ञानु तामाङज्यूलाई फेरि पनि बधाई छ, यसरी नै अगाडि बढ्नुहुनेछ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट 5 star 8% achiever हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next 5 star 8% achiever Mrs Shyam Kumari राईज्यू। Many many congratulation Mrs Shyam Kumari राईज्यू।
Many many congratulation sir, बधाई छ हजुरलाई।
Congratulation ma'am.
Congratulations ma'am.
श्याम कुमार म्याम राईजीलाई Congratulation.
Many many congratulations.
Thank you very much. Shyam Kumari राईज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेको छु। श्याम कुमारी राईज्यू उपस्थित हुनुहुन्छ भने अवश्य अनम्युट गर्न सक्नुहुनेछ। हेल्दी लिभिङको प्लेटफर्ममा कहाँबाट कहिले आउनुभयो?
सर गुड मर्निङ, नमस्कार। उहाँ त हुनुहुन्न सर, आन्टी हो मेरो।
ए हजुरको आन्टी हुनुहुन्छ, आन्टीलाई सिकाउनु भएन मिटिङमा आउनुलाई?
मिटिङमा आन्टी भ्याउँदिनँ भनेर बस्नु भएकै छैन सर।
ओके ओके, ठिकै छ। बाँकी हजुरको डाउनलाइन हुनुहुन्छ नि त?
हजुर हो सर, हो।
ओके, thank you. बिस्तारै बिस्तारै बानी पार्नु होला है।
हस् सर, हस् हस् हस्।
यो उमेरमा बेलुका 8 देखि 9 बजे पनि समय ननिकाले के गर्नुहुन्छ भनेर भन्नु न आन्टीलाई है।
हस् हस् हस्।
त्यस्तै हाम्रो बिचमा नेक्स्ट 5 स्टार 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा please put hand together for our next achiever Mrs Ramila खड्काज्यू, Mr and Mrs Ramila खड्काज्यू, many many congratulation.
Many many congratulations sir,
Congratulation. Many many congratulation सरलाई, बधाई छ हजुरलाई।
कङ्ग्रेचुलेसन, अझै माथि लेभलमा जानलाई
Many many congratulations, ma'am.
Thank you very much. Ramila खड्काज्यू उपस्थित हुनुहुन्छ? यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ, बाँकी सबैलाई म्युट गरेको छु मैले। मिसेस रमिला खड्काज्यू अथवा मिस्टर रमिला खड्काज्यू दुईजना मध्ये यदि कोही पनि उपस्थित हुनुहुन्छ भने, होइन भने उहाँको अपलाइन पनि यदि उपस्थित हुनुहुन्छ भने उहाँको बारेमा अवश्य परिचय दिन सक्नुहुनेछ। नजिकको अपलाइन, परिचित अपलाइन, बाँकी त हामी सबै नै अपलाइन नै हो। परिचित अपलाइन, नजिक अपलाइन हुनुहुन्छ भने अवश्य जुनुमाया गुरुङजीले अनम्युट गर्नुभएको छ। यस म्याम, जुनुमायाज्यू।
नमस्ते म्याम। नमस्ते सर।
नमस्ते।
नमस्ते नमस्ते।
आउनु भएन रमिलाज्यू?
हजुर सर।
रमिला हजुरको डाउनलाइन हो? जुनुमायाज्यू अनम्युट गरिदिनु त। ओके, एनिवे सायद उहाँको त्यतिकै अनम्युट भएको जस्तो लाग्यो। त फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट आजका जति पनि सरस्वती म्यामले अनम्युट गर्दै हुनुहुन्छ सायद। यस म्याम, परिचय दिन सक्नुहुन्छ।
गुड मर्निङ सर, नमस्कार सम्पूर्ण सर म्यामलाई।
हजुर।
उहाँ आज आउनु भएको छैन सर, आउनु भएको रहेछ, मैले चेक गरेको। उहाँ बालाजुबाट हुनुहुन्छ सर, सहस्त्रको हुनुहुन्छ सर। सर म्याम दुवैजना।
कहाँको?
सर चाहिँ सहस्त्रको, उहाँ बाइपासमै छ क्या हो। म्याम चाहिँ पत्रकार हुनुहुँदो रहेछ, मेरो डाउनलाइन हो सर।
ओके, वाह, गजब, ठिकै छ। त फेरि पनि सम्पूर्ण आजका फर्स्ट एड एचिभर्सहरूलाई सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। र यसरी नै हेल्दिमको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ, ब्रोन्ज डाइरेक्टरको लेभल पनि छुनुहुनेछ। सम्पूर्णको हार्दिक शुभकामना।